सो हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। So this is my rest time. अहिले चाहिँ ठ्याक्क म 1 बजे रुममा आएको थिएँ अनि आएर नुहाइधुवाइ भएर हिँडेको। आजको मेरो भिडियो चाहिँ के हो भन्नुपर्दा, अस्ति चाहिँ म यत्तिकै घुम्न जाने बेला एकजना नेपाली दिदी भेटेको थिएँ मैले चाहिँ, अनि उहाँसँग चाहिँ मेरो यस्तै वाट्सएपमा कुरा हुन्थ्यो। अनि मैले चाहिँ नेपालबाट आउने बेला चाहिँ सागको त्यो बिउ हुन्छ नि, बिउ चाहिँ लिएर लगाएको थिएँ नि त। अनि मैले चाहिँ दिदीलाई साग ल्याइदिन्छु भनेर भनेको थिएँ। सो अनि म चाहिँ अहिले जाँदैछु दिदीलाई साग पुऱ्याउनको लागि। सो म चाहिँ पहिला अब साग टिप्नुपर्छ होइन, पहिला चाहिँ म साग टिप्छु। मैले साग पनि टिपिसकेँ। मेरो रुमबाट चाहिँ हल्का टाढा छ क्या खेतबारीहरू, अनि मैले चाहिँ त्यहाँ लगाएको थिएँ। त्यो के त्यस्तो खेतैबारी त होइन, तर एउटा सानो गार्डन जस्तो थियो नि त, अनि त्यहाँ चाहिँ मैले लगाएको थिएँ। दुईचोटि भयो, एकचोटि चाहिँ पहिल्यै लगाएको थिएँ त्यो चाहिँ। अनि मैले गुन्द्रुकहरू बनाएँ होइन, अनि अहिले चाहिँ नेक्स्ट टाइम हो फेरि पछि छरेको हो। एकदम राम्रो भएको थियो साग चाहिँ। सो अनि मैले साग टिपिसकेँ होइन, साग टिपेर पनि लिएर जाँदैछु त्यहाँ दिदीकोमा। अनि एकजना अर्को सिस्टर पनि हुनुहुन्थ्यो, मैले पछि अर्को सिस्टर पनि भेटेको थिएँ होइन। उहाँलाई मैले अस्तिको दसैँको ब्लगमा पनि देखाएको थिएँ होइन। कस्तो होइन होइन भन्ने बानी परेको क्या मेरो, आया हो हो भन्नुपर्छ क्या अब। अनि मैले उहाँलाई पनि फोन गरेको छु। उहाँको चाहिँ मेरो चाहिँ 1 बजीदेखि 4 बजीसम्म हो रेस्ट टाइम, अनि उहाँको चाहिँ त्यही 2 बजीदेखि 4 बजीसम्म रहेछ, त्यही 2 घन्टा रहेछ उहाँको रेस्ट टाइम चाहिँ। अनि म चाहिँ अब 2 बजी रुममा आउँछु, अनि भेट्नुपर्छ सोध्नुपर्छ भन्नुभएको थियो, फोन उठाउनु भएको छैन, त्यही पनि म जाँदैछु। मेरो रुमबाट एकदमै टाढो छ क्या, धेरै मानि हिँडेर 20 मिनट चाहिँ लाग्छ क्या स्योर। सो अनि म चाहिँ अब जाँदैछु, त्यहाँ गएर दिन्छु म साग, उहाँहरूलाई पनि भेट्छु। मैले चाहिँ यहाँ झोलामा यसरी साग हालेर राखेको छु। अनि म चाहिँ एकजना साथीको वेटमा छु। उसको घर चाहिँ त्यहाँ पर हो, यो घरभन्दा उतापट्टिको घर होला सायद। अनि म चाहिँ यहाँ वेट गरिरहेको छु। अनि यहाँ रुखमा यहाँ शीतलो भएर छ, यहाँ शीतलो छ नि त, अनि त्यो भएर शीतलोमा बसिरहेको छु। अनि म जाने चाहिँ उता हो, यहाँबाट उता हो। सो यहाँ चाहिँ कति धेरै गाउँ छ, यस्तो रमाइलो छ गाउँहरू। अनि म जाने चाहिँ उयो चर्चभन्दा पनि उता हो, उहाँ ट्र्याक्टर कराइरहेको छ, हो त्यहाँ जाने हो, यो चर्चभन्दा पछाडिको गाउँमा जाने हो म चाहिँ। अनि मेरो साथी चाहिँ ऊ त्यहाँ आउँदैछ, कता गयो, उता अर्को बाटो आउँदैछ तल। अनि म अब उसलाई भेट्छु, अनि हामी दुईजना सँगै भएर जान्छौँ उता। हमारी दोस्त आउँदैछिन्। सो हामी चाहिँ यता अर्कै गाउँमा आएको छौँ। अनि यहाँ चाहिँ एउटा सुपर मार्केट पनि छ अरे। अनि मेरो साथी चाहिँ बिरालुको लागि होइन कि कुकुरको लागि हो, बिरालु हो कि कुकुरको लागि सामान लिन छ अरे होइन सुपर मार्केटमा। अनि म यहाँको सुपर मार्केट पनि देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ काम हुँदैछ अलि तल। अनि हामी चाहिँ जाँदैछौँ। पहिला चाहिँ हामी त्यहाँ दिदीकोमा जान्छौँ, अनि यो साग दिन्छौँ, अनि त्यसपछि चाहिँ सुपर मार्केट जान्छौँ। कता हो सुपर मार्केट? ए जाँदैछौँ। अनि म आएको दिदीको घर चाहिँ यो हो। अस्ति त कति धेरै अनार फलेको थियो, आज त रहन्छ थोरै रहेछ। अहिले दिदीसँग मागेर जाने हो अनार टिपेर।
मिठो छ।
अँ कस्तो गुली है, तर त्यो दिदी हुनुहुन्न रे। ए हुनुहुन्छ कि हुनुहुन्न? ढोका लाखा।
म जान्छु।
यो बाटो हो जाने?
अँ, यो गेटको बाटो हो। अँ दिदी, दिदी, हेलो। हामी चाहिँ यहाँ दिदीकोमा आएको छौँ। यहाँ चाहिँ कमलको फुल फुलेको रहेछ। आहा, कस्तो राम्रो। दिदी यहाँ माछा छ र छैन है? कस्तो राम्रो कमलको फुल। अनि यहाँ लेमनको बुटो, लेमन फलिरहेछ। यहाँ चाहिँ परे अनि यहाँ छ निहुवा। यो चाहिँ लेमनको बुटो, लेमन फलिरह। अनि यहाँ चाहिँ सबै लेमनहरू यिनीहरू। अनि लेमन लगाएको रहेछ। दिदी सबै लेमन हो, सबै लेमन हो। यहाँ पनि ए, यो त सुन्तला हो, सुन्तला। अनि यहाँ चाहिँ अनार फलिरहेको छ। दिदीहरूले हाम्रो अनुहार टिप्दै हुनुहुन्छ। ओ त्यो फुटेको मिठो हुन्छ। म बाहिर जाम, बाहिर जाम। दिदीले तोरीको साग लगाउनु भएको छ। कस्तो राम्रो भएको छ तोरीको साग। अब अलि पछि खाने बेला हुन्छ। के हो त्यो? रायोको साग हो।
रायोको बिउ छैन, यी यस्तै ढिलै लाग्दो भयो, सबै मरेको।
अनि हामी चाहिँ त्यहाँ दिदीकोमा गइसक्यौँ। गएर अनि हामीले चाहिँ अनार लिएर आएको छौँ। मैले अघि अनार हालेको छु झोलाभित्र। अघि आउने बेला साग लिएर आएँ, जाने बेला अनुहार लिएर, अनुहार हो कि अनुहार हो। अनि यता चाहिँ म फर्स्ट टाइम आएको। अनि यता चाहिँ सुपर मार्केट छ अरे, हामी चाहिँ सुपर मार्केट जाँदैछौँ। कस्तो राम्रो के, वाउ। अब हामी सुपर मार्केट पनि देखाउँछु म तपाईँहरूलाई।
कस्तो राम्रो आएको छ भ्यू।
अनि तिम्रो खिच्ने बेलामा त्यो घरमा नि अनुहार रहेछ अरे। हामी जा रहे हैं
सुपर मार्केट।
र नेपालमा तोरीको तेल भने जस्तै यहाँ चाहिँ धेरै ओलिभ ओइल चल्छ। अनि यो ओलिभ ओइल चाहिँ एकदमै राम्रो, जतासुकै ओलिभ ओइल, यो ओलिभ ओइलको फार्मै रहेछ जस्तो लाग्यो मलाई। कस्तो राम्रो भएर फल्यो। हाम्रोमा धेरै जस्तो तोरीको तेल, अर्ग्यानिक तेल भनेको तोरीको हो नि त, यहाँ चाहिँ उसो। अनि वाउ, अनार हेर्नु त, आहा अनार कस्तो राम्रो नि घर वरिपरि। लास्टै टाढा रहेछ सुपर मार्केट। कुन बाटो? ए ग्रिन ट्री। ए ए ए यहाँबाट त कति धेरै सामानहरू, त्यो एउटा ब्याग पाउँछ नि है, प्लास्टिकमा ग्रिन टी भनेर लेखेको हुन्छ। अँ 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 यहाँ रहेछ, हामी आउन लागेको। मलाई त थाहै थिएन यहाँ सुपर मार्केट छ भनेर। यो चाहिँ सुपर मार्केट, हामी सुपर मार्केट जाँदैछौँ।
हामी चाहिँ सुपर मार्केटबाट फर्किसक्यौँ, हामीले चाहिँ सामान लिइसक्यौँ। अब चाहिँ हामी जान लागेको। अब चाहिँ हामीसँग जम्मा 1 घन्टा मात्रै टाइम छ। अब 1 घन्टामा हामी घर पुग्छौँ। अब उसको घरसम्म पुग्नको लागि धेरैमा पनि कति मिनट लाग्छ, 15 मिनट लाग्ला। मेरो घर जान 25 मिनट लाग्ला। अब घर पुग्छौँ हामी। सो यहाँ चाहिँ कस्तो दामी छ ठाउँहरू, घरहरू। यहाँ उषा दिदीको घरमा आएको छौँ। दिदी चाहिँ दिदीको घर हो। यहाँ चाहिँ दिदीको बिरालो म्याउ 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 म्याउ। कति बज्यो? 3:30 हुन लाग्यो। सो म चाहिँ घर फर्किन लागेको, टाइम पनि भइसक्यो। अब जम्मा आधी घन्टा छ, आधी घन्टा पनि होइन, जम्मा 25 मिनट छ। अब म यति छिटो हिँड्छु नि, यति छिटो हिँड्छु नि, अब म 20 मिनटमा घर पुग्नुपर्छ। फेरि मेरो टाइम, काम गर्ने टाइम त 4 बजे हो नि त, अनि 3:35 भइसक्यो। अनि त्यहाँ उषा दिदीको घरमा गएको थियौँ, उषा दिदीलाई भेट्यौँ। दिदीले चाहिँ हामीलाई कफी बनाएर दिनुभयो अनि प्लस चक्लेट पनि दिनुभयो। सो अब कफी खाँदै खाँदै हामी जाँदैछौँ। सो मेरो आजको भिडियो चाहिँ त्यति नै हो। मैले चाहिँ अलिकति साग लगाएको थिएँ, अनि त्यो भएर अब हामी नेपाली नेपाली भएपछि त मिलिजुली खानुपर्छ नि त, बाँडीचुडी। त्यही भएर चाहिँ अनि त्यहाँ दिदीलाई साग छोड्न चाहिँ आएको थिएँ म। दिदीले पनि लगाउनु भएको रहेछ, तर अलि नभएको रहेछ। अब तोरीको साग लगाउनु भएको छ दिदीले, अलि पछि हुन्छ, रेडी हुन्छ, अनि पछि लगेर खानु भन्नुभएको छ। सो अनि त्यही हो, कोसेली लिएर आएको छु अनार। अनि यति नै हो आजको भिडियो चाहिँ। अनि अर्कोचोटि चाहिँ म यता अझै आज म उता सुपर मार्केटतिर चाहिँ कस्तो राम्रो राम्रो गाउँहरू रहेछ है, कस्तो राम्रो घरहरू रहेछ, उतातिर चाहिँ म गएको थिइनँ, आज फर्स्ट टाइम गएको। नेक्स्ट टाइम चाहिँ म गएर हजुरहरूलाई सबै देखाउँछु। सो कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला होइन। अब त्यही हो, अब तपाईँहरूले त कमेन्ट पनि गर्नुहुन्न मेरोमा। 4000 जना सब्सक्राइबर हुनुहुन्छ तर कसैले पनि कमेन्ट गर्नुहुन्न। मेरो साथी बन्नु न सबैजना, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिराख्नु होला, केही केही बुझ्न मन लागेको कमेन्टहरू गर्नुहोला, सोध्नुहोला। त्यही हो, मेरो आजको भिडियो यति नै भयो। So guys, bye bye.